भएर काम चेन्ज गर्नुहुन्छ, होटल लाइनमा रेस्टुरेन्ट लाइनमा चेन्ज गर्नुहुन्छ भने अरू चाहिँ थाहा भएन होइन। होटल लाइनमा रेस्टुरेन्ट लाइनमा चेन्ज गर्नुहुन्छ भने चाहिँ सेलेरी कति दिन्छ भन्दा चाहिँ अब हेल्परमा दिँदा चाहिँ तपाईँको साढे त्यही हो क्या, 2400देखि 2600, बढीमा बढी दिए त्यही 2700 2800 दियो होला होइन। जे पनि अब युज हुँदैन भने राख्नु होइन। उयो हेर्नु यो गाडी, अब यो अहिलेसम्म आएदेखि यो गाडी अहिलेसम्म हलेको छैन। यो त गाडी कहिले युज हुन्छ होइन। यो गाडी चाहिँ हेर्नु न पुरै मैलो धुत्रो भइसक्यो, हेर्नु न गाडीहरू। आम्मामा। हेलो सो दस नमस्ते, के छ नेपालमा सन्चै हुन्छ, म सन्चै छु, आराम सुखसँग बाँचिरहेको छु। सो के गर्दै हुन्छ अन्त नि है, गरेको हुनुहुन्न भने प्लिज च्यानललाई सब्सक्राइब गर्नु र लाइक सेयर कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला है त। र भिडियोलाई स्किप नगरी अन्त्यसम्म पनि हेर्नु होला। सो आज चाहिँ after long time closing duty फेरि पऱ्यो क्या, भन्दा नि आफ्टर लङ भन्दा नि 3-4 दिन पछाडि फेरि क्लोजिङ ड्युटी, आज क्लोजिङ ड्युटी छ। सो बाहिरको माहौल बिहान बिहानको माहौल हेर्नु न, आमामा, आज बिहान घामै लागेको छैन क्या, पानी पर्छ होला सायद आज, सायद पानी पर्ला, पऱ्यो भने ठिकै छ, नपर्ने ठिक छ। पानी हिजो पनि सायद हिजो एकछिन पर्ने अवस्थामा थियो तर परेन क्या, हिजो परेन। सो आज पर्छ होला। सो म चाहिँ आज बिहान बिहानै नुहाएर पनि आइरहेको छु क्या। तर साँच्चै हिजो आज अलिक बिहान चिसो बढिरहेछ क्या, अस्ति लगभग अलिक बिहान र बेलुकाको चाहिँ हल्का चिसो बढिरहेछ क्या। अनि बेलुकातिर चाहिँ हिजो आज चाहिँ हाम्रो अलिकति चाँडै पनि नाइट हुन थालेछ क्या। पहिले पहिले हाम्रो 10 बजे रात पर्थ्यो भने अहिले चाहिँ हाम्रो समथिङ 9 बजे नै अँध्यारो हुन थाल्दो रहेछ। 9 बजीतिर अँध्यारो, लगभग 9 बजीतिर अँध्यारो हुन थाल्छ क्या, स्टार्ट हुन्छ 9 बजीबाट अँध्यारो हुनुलाई। पहिले पहिले चाहिँ 10 बजी मात्र अँध्यारो हुन्थ्यो क्या, लगभग यो 2 महिना अगाडि 10 बजी अँध्यारो हुन्थ्यो, अहिले चाहिँ 9 बजी अँध्यारो हुन थालेछ। My God, अब भरे बेलुका मेरो छुट्टी हुँदा चाहिँ मतलब समथिङ बाहिर अँध्यारो हुन थालिसकेको हुन्छ क्या। त्यसैले अहिले यस्तो हुन्छ, पछि कस्तो छ कस्तो फेरि अब हुन्छ नि त, अब नोभेम्बर डिसेम्बरतिर त 4 बजी नै अँध्यारो हुन्छ, 4:30 5 बजी अँध्यारो हुन्छ क्या नोभेम्बर डिसेम्बरमा चाहिँ। कस्तो टाइमै चेन्ज अर्को छ क्या, टाइम जोनै अर्को छ क्या। अब वर्षमा हाम्रो कस्तो टाइम जोनमा चाहिँ के छ भने फेरि कस्तो वर्षमा चाहिँ 1 घन्टाको डिफ्रेन्स हुन्छ क्या। अब हाम्रो यो समथिङ अक्टोबर नोभेम्बर अक्टोबरतिर हाम्रो सायद 1 घन्टा डिफ्रेन्ट हुन्छ क्या। अहिले हाम्रो कति बजे छ भने चाहिँ अहिले 8 बजे छ भने अहिलेको हिसाबमा चाहिँ पछि 7 बजिरहेको हुन्छ होला सायद, यस्तै 1 घन्टा टाइम डिफ्रेन्ट हुन्छ क्या। अनि जस्ट बाहिर आज सुनसान छ यार, आज सन्डे हो नि त। सो बाहिर एकदम सुनसान छ किनकि आज सबैको छुट्टी छ, सबै आफ्नो मस्तसँग बेडमा सुतिरहेको होला, किनकि स्याटरडे सन्डे यहाँको बिदा हो नि त सबैको, अनि गभर्मेन्ट बिदा हो नि त सबैको। त्यसैले अनि आज सबै सुतिरहेको होला। अनि भरे चाहिँ मस्तसँगले खिच्न आउँछ नि हाम्रो रेस्टुरेन्टतिर जम्मै जम्मै जातिर। भरे चाहिँ लास्ट बिजी हुन्छ। हिजो पनि बिजी थियो, हिजो बेलुकातिर चाहिँ एकछिन लास्टै बिजी भइदिएर लास्टै लास्टै। अनि साथीहरू पनि गइदियो, अनि फेरि म एक्लै परेँ, एकछिन गाह्रो भएको थियो, नो प्रब्लम। आज पनि बिजी हुन्छ। ओहो जस्ट आज नुहाएर आएको पनि यहाँ कस्तो भइरहेछ यार, आफू कस्तो सुने सुने जस्तो भइरहेछ होला। गाह्रो छ हौ, गाह्रो छ। अनिन्द्रामा उठेर आउनुपर्छ। अब के गर्नु, बेलुकातिर 9 भने बेलुकातिर 9 बजेतिर आइपुगिन्छ, 9:30 बजे यताउति हुन्छ। अनि अब त्यतिखेर बेलुकातिर हिजो पऱ्यो भनेको हिजो 9 बजी आयो क्या। आज चाहिँ बिहान चाँडो उठेर नुहाएको, त्यसैले के हुन्न अलिअलि त गर्नु परेको नि। आफ्नो आफ्नो नेपालमा भए पो 10 बजे उठेर नुहाउँदा नि भयो, 3 बजे बेलुका नुहाउँदा नि भयो होइन। यहाँ त अब दिउँसो नुहाउँछु भन्न पाइँदैन, ड्युटीमा हिँड्छ, त्यही छुट्टी दिन मात्रै हो। अलिकति आफ्नो मर्जीले गर्नुपर्ने छुट्टी दिन मात्रै हो, अरू दिन त काममै हो, काममै पेल्ने हो। ठिकै छ, ठिकै छ, ठिकै छ। बिहान बिहान चाहिँ गाडीहरू यति बेला भएर हुन्छ कि यहाँ मान्छेहरू कसम। अरू त्यो भन्दा यो बाइक चाहिँ होइन, अस्तिदेखि जहिले यहाँ हुन्छ क्या, बिहान बिहानै हिँड्छ आएर हुन्छ, बिहान बेलुकै बाइक यहीँ हुन्छ क्या। बाइक मान्छे कुहाउँछ कुहाउँदैन क्या मान्छेहरू, छक्क पर्छ म त बेला बेला होइन। गाडीहरू चाहिँ मा कसम कुनै कुनै गाडीहरू त मा कसम यो त म आएदेखिको जसासै छ क्या यहाँनिर। त्यो गाडी त हल्लिएको हुन्छ न के गरेको हुन्छ, कुनै यस्तो गाडी हुन्छ क्या। अनि त्यत्तिकै हेर्दाखेरि त्यो पुरै सर्न आँटिसकेको जस्तो क्या। कसो युज गर्दैन भने त्यसलाई त्यो एउटा ठाउँमा स्थित राख्नु नि, व्यवस्थितसँगले भित्र ग्यारेजमा हुन्छ केमा हुन्छ राख्नु होइन, हुँदैन कि। न माया भन्ने कुरा छैन यार माया कसम। जे पनि अब युज हुँदैन भने राख्नु होइन। उयो हेर्नु यो गाडी, अब यो अहिलेसम्म आएदेखि यो गाडी अहिलेसम्म हलेको छैन। यो त गाडी कहिले युज हुन्छ होइन। यो गाडी चाहिँ हेर्नु न पुरै मैलो धुत्रो भइसक्यो, हेर्नु न गाडीहरू। आम्मामा, हुन त हेर्दा त राम्रै छ नि तर होइन, तर युज गर्दैन क्या। हेर्नु न त्यो टायरहरूमा पुरै घाँस, भित्र पनि घाँस पलाइसक्यो होला सायद। अनि साँच्चै अर्को कुरा के, अस्ति मैले यस्तै रोमानियाको बारेमा, विदेश रोमानियाको बारेमा चाहिँ मैले नेपालमा एजेन्सी मतलब मेन पावरमा बुझ्दाखेरि चाहिँ कस्तो के कस्तो छ भनेर बुझ्दाखेरि अनि हाम्रो दाईहरू पनि त आउनु खोजेको हुन्छ नि त, बुझ्नु खोज्दा चाहिँ कस्तो के भन्दो रहेछ भने नि होइन, अहिले पनि यार 550 युएसडीमै रोमानिया आउनु खोज्दो रहेछ यार। आमामा, अहिले पनि 550 युएसडीमै रोमानिया पठाउँदो रहेछ नेपालबाट क्या। अहिले हुन त यहाँ गभर्मेन्ट अनुसारको सेलेरी त निकै हुनु पऱ्यो नि त, लगभग कति 700 त अलिक नहोला, 650देखि माथि सेलेरीको गभर्मेन्टको त्यो अनुसार चाहिँ त्यो सेलेरी हुनुपर्ने हो क्या। तर नेपालमा अझै पनि 550 भनेर छ। हुन त यहाँ पनि दिएको दिन त दिएको छैन। 3700 रोन दियो भने पनि अहिले पनि 3700 रोन गभर्मेन्ट अनुसारको दियो भने पनि अहिले पनि तपाईँहरू नयाँ काम चेन्ज गर्छु यताउति गर्छु भन्दा तपाईँको सेलेरी कति हुन्छ भन्दा चाहिँ त्यही 2400 नै हो क्या। 2400 रोन नै चला दिइरहेको हुन्छ। अस्ति पनि एकचोटि सायद कामको बारेमा बुझिरहेको थिएँ होइन, अब के कस्तो हुन्छ यताउति बुझेको होइन। म्याक्सिमम् मैले दुई तिन ठाउँ बुझेको कति सेलेरी हुन्छ भन्दाखेरि 2400 2600 मात्रै भन्दो रहेछ क्या। अहिले पनि 2400 2600 चेन्ज गर्नु, नयाँ नयाँ चेन्ज गर्ने होला होइन। अब तपाईँको एक्सपिरियन्स छ, 2 इयर्ससम्म 3 इयर्ससम्म एक्सपिरियन्स छ होइन, तपाईँ त्यो काममा प्रफिट हुन्छ भने चाहिँ त्यसमा त्यही अनुसार काम अनुसार तपाईँलाई सेलेरी देला। तर अहिले पनि तपाईँहरूलाई काम चेन्ज गर्नुहुन्छ होटल लाइनमा रेस्टुरेन्ट लाइनमा चेन्ज गर्नुहुन्छ भने अब अरू त्यो थाहा भएन होइन, होटल लाइनमा रेस्टुरेन्ट लाइनमा चेन्ज गर्नुहुन्छ भने चाहिँ सेलेरी कति दिन्छ भन्दा चाहिँ अब हेल्परमा दिँदा चाहिँ तपाईँको साढे त्यही हो क्या, 2400देखि 2600, बढीमा बढी दियो त्यही 2700 2800 दिएला होइन। अझ चाहिँ गाह्रै छ क्या काम चेन्ज गर्नु पनि। मैले एकचोटि बुझी हेरेको थिएँ के कस्तो हुन्छ भने मैले एकचोटि सायद काम चेन्ज गरौँ क्या भन्ने भइरहेको थियो क्या, किनकि हाम्रो 24 ठाउँमा खासै सेलेरी दिइरहेको छैन क्या अहिले हामीलाई। त्यसैले चाहिँ काम चेन्ज गरौँ त एकचोटि भनेको बुझी हेरेको होइन, छैन क्या। 2600 भन्छ, 2400 भन्छ, 2500 भन्छ होइन। त्यसैले चाहिँ खासै उँभो चाहिँ लागिन्छ जस्तो लागेन मलाई रोमानियामा चाहिँ। अब हेरौँ बिस्तारै, अब आफ्टर 2 इयर्समा चाहिँ अब हाम्रो 2 इयर्सपछि हाम्रो अब कन्ट्र्याक्ट कम्पनीसँग कन्ट्र्याक्ट फिनिस हुन्छ नि त। अनि 2 इयर्स कटिसक्यो भने चाहिँ हाम्रो कम्पनीले अब राम्रै सेलेरी दियो भने चाहिँ विचार गरौँला भन्दा नि राम्रो त के दिएला, त्यही अब 300-400 बढाउला, बढायो भने पनि त्यो 3000 होला क्या। त्यसमा त के राम्रो हुनु र है भने जस अलिक अथवा चाहिँ केही अथवा केहीसम्म चाहिँ अलिक राम्रो होला कि भन्ने मात्रै हो। हेरौँ अब समय परिस्थितिले कहाँ पुर्याउँछ होइन, कस्तो गराउँछ होइन। अब एकचोटि चाहिँ 2 इयरको कन्ट्र्याक्ट फिनिस भए मात्रै थाहा हुन्छ क्या के कसो हुँदो रहेछ। अस्ति चाहिँ मैले सेलेरी कुरा गर्दा चाहिँ के हुन्छ भने तेरो 2 इयर कन्ट्र्याक्टै सकेको छैन भन्छ क्या, त्यही भएर चाहिँ अनि तेरो सेलेरी अहिले बढ्दैन भन्छ क्या। त्यही भएर चाहिँ अब 2 इयर गर्यौँ। अब मेरो अब कन्ट्र्याक्ट कम्पनीसँग कन्ट्र्याक्ट सक्यो भने समथिङ मेरो कति महिना त्यही 5 महिना 4-5 महिना बाँकी छ। 4-5 महिनासम्म चाहिँ अलिकति राम्रै सेलेरी बढायो भने पछि चाहिँ राम्रै सेलेरी बढायो भने ठिकै छ, होइन चाहिँ सायद कम्पनी नै चेन्ज गर्नुपर्छ होला क्या। तर खासै चाहिँ उँभो छैन। तपाईँलाई कुनै दिन भन्छु म यो मेरो लगभग 20 मन्थको एक्सपिरियन्स कस्तो रह्यो, के कस्तो रह्यो, कस्तो भयो, के कस्तो भयो, कम्पनीमा कस्तो छ, त्यो चाहिँ हजुरलाई कुनै दिन भनौँला। त्यसैले च्यानललाई सब्सक्राइब गर्नु होला होइन है त। ओ आइसक्यो मेरो काम गर्ने ठाउँ पनि यार, थट बिहान बेलुका यो ठाउँ काम गर्नु छ यार, वाक्क लाग्छ बेला त। अब जाने हो, काम गर्ने हो होइन, आनन्दसँगले। एउटा लाग्छ बेला त यार, एउटै काम एउटै ठाउँ गएर त्यहीँभित्र एउटै किचनमा काम गर्नुपर्ने। आमामामा हेरौँ है अब भिडियोलाई स्किप नगरी हेर्नु होला, भरे फेरि भेटौँ है त।
ओहो कस्तो कालो देखेको यार। ए रात पो परिसकेको छ यार, माया कसम यार, रात पो परिसकेको छ। लौ गाँठे थाहा नै नभएको, हेर्दा हेर्दै 12 घन्टा बितिसकेछ। किन कालै कालो देखिन त अलिक हल्का रात परेर पो त्यस्तो देखिरहेछ नि त, बिहान त गोरो देखिरहेको थिएँ आफूले आफूलाई, हल्का रात परेर चाहिँ हल्का कालो देखिरहेछ। सो don't mind है। आम्मामा आयो राइडरहरू, साइकल राइडरहरू, यिनीहरू चाहिँ जस्ट हुन्छ नि, अब डेलिभरी गर्नुलाई साइकलमा हिँड्दैछन् क्या। फुड मोर भनेर सर होइन। सो यहाँ चाहिँ डेलिभरी चाहिँ प्रायः साइकलमा गर्छन् होइन, अनि कोही कोहीले चाहिँ स्कुटीहरूमा बाइकहरूमा गर्छन्, कोही कोहीले त गाडी कारमै गरिदिन्छन् डेलिभरी तर माया गर्छन् यार। तर म्याक्सिमम् चाहिँ साइकलमा हुन्छ होइन। ओहो गाडीहरू चाहिँ सो धेरै कुरा के गर्नु हजुरलाई होइन, अब भन्ने कुरा जति कुरा गऱ्यो भने त्यही होइन। त्यसैले रात पनि परिसक्यो होइन, हल्का कालो कालो देख्छ आफूले आफूलाई, भरे मेरै बेइज्जत हुन्छ होला फेरि त्योभन्दा बढी बोल्यो भने त। सो हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नु धेरै धेरै धन्यवाद।
र प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनु होला भन्दै म यो कुरा चाहिँ नेपाल झापाबाट है त। अनि काम ठाउँ यहीँ हो क्या। सो झिलिमिली भइसकेको छ र भेटौँ अर्को नयाँ भिडियोमा। जय नेपाल।